गैँडाकोट वार्ड नम्बर 6 कृषि उत्पादनका लागि उर्वर भूमि हो। यो क्षेत्रमा अधिकांश किसानहरू रहेका छन्। यहाँ खेतीयोग्य उर्वर भूमि रहेको र बाक्लो बस्ती नभएकै कारण मानिसहरू कृषि कर्म गर्ने गरेका छन्। तर यो क्षेत्रमा कृषि विकास र प्रवर्धनका लागि गैँडाकोट नगरपालिकाले खासै ध्यान नदिँदा किसानहरू समस्यामा परेका छन्। पछिल्लो समयमा कृषि बालीमा विभिन्न किसिमका किराको आतंकका कारण उत्पादन लिन नसकिएको कृषकहरू बताउँछन्। अहिले यहाँका किसानहरूले अन्न बालीमा मकै लगाएका छन् भने नगदे बालीमा तोरी तथा अन्य तरकारी बाली लगाएका छन्। उन्नत जातको बिउको अभाव, मलको अभाव तथा किराको आतंकका कारण अहिले कृषि बालीबाट लाभ लिन नसकिएको गैँडाकोट 6 की अगुवा युवा किसान सविता अधिकारीले बताउनुभयो। सरकारले स्तरीय र उन्नत जातको बिउ र उपयुक्त मलको व्यवस्था नगर्दासम्म किसानहरू सधैँ मर्कामा पर्ने अधिकारी बताउनुहुन्छ। कृषि कर्म गर्ने किसानलाई राज्यले अनुदानसँगै मल, बिउ र सिँचाइको उचित प्रबन्ध गर्नुपर्ने उहाँको भनाइ छ। समग्र किसानको हितका लागि स्थानीय तहले पनि विशेष ध्यान दिनुपर्ने र जग्गा प्लटिङ रोकी कृषि उत्पादनमा वृद्धि गरी विषादी रहित अर्गानिक अन्नबाली उत्पादनमा कृषकलाई प्रोत्साहन गर्नुपर्ने उहाँ बताउनुहुन्छ। कुनै कारणबाट किसानलाई नोक्सान भए क्षतिपूर्ति दिने व्यवस्था राज्यले गर्नुपर्ने उहाँको भनाइ छ।
खालको बिउहरू उहाँहरूले हामीलाई उपलब्ध गराउन सक्नुभयो भने हाम्रो चाहिँ खेतीमा अलिकति सुधार ल्याउन सकिन्थ्यो कि, राम्रो खेती हुन्थ्यो कि, हाम्रो पनि अलि समस्याहरू समाधान हुन्थ्यो कि, हाम्रो पनि अब कृषकहरूको समस्या चाहिँ हाम्रो मात्रै भन्दा पनि सबै कृषकहरूको चाहिँ समस्या समाधान हुन्थ्यो कि।
त्यस्तै सृजनशील टोल सुधार समिति गैँडाकोट 6 का किसान सुखबहादुर राईले किराका कारण दिनानुदिन कृषि बाली उत्पादनमा समस्या भएको बताउनुभयो। एक बिघा खेतमा मकै खेती गर्दै आउनुभएका किसान राईले विगतको वर्ष 400 किलो मकै उत्पादन गरेको बताउँदै यो वर्ष अत्याधिक किराको असर परेकाले 4 पटकसम्म औषधि छर्नु परेको दुखेसो गर्नुभयो। हरेक बालीमा किरा लाग्ने र हरेक वर्ष नयाँ नयाँ रोग किराका कारण उत्पादन लिन समस्या भएको उहाँ बताउनुहुन्छ। कृषि कर्म गर्ने किसानलाई प्रविधि, उन्नत बिउ, उपकरण, मल, पानीको उचित प्रबन्ध र बाली बिमाको व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ।
अहिले त एक बिघा जतिमा लगाएको मकै। खासै राम्रो भयो भने त आम्दानी धेरै नै हुन्छ, राम्रो भएन भने केही नभए भने त्यही राम्रो आम्दानी भयो भने त त्यही पोहोर 40 क्विन्टल जति भएको थियो र अहिले चाहिँ राम्रै छ कि अहिले कति हुन्छ भन्न सकिँदैन। बिरुवाहरू त राम्रै छ।
मकै उत्पादनमा कस्ता कस्ता समस्याहरू आएका छन्, के छ?
मकै उत्पादनमा त अहिलेसम्म त राम्रै उत्पादन भइरहेछ। त्यो किराले गर्दाखेरि चारचोटि जति दबाई छर्यो।
नगर क्षेत्रभित्र कृषि विकास र विस्तारका लागि गैँडाकोट नगरपालिकाले विशेष ध्यान दिन जरुरी छ।